अन्डा चाहिँ किन?
मेरो लागि हो तेरि कस्तो
ए जिम गर्ने मान्छेको लागि।
त्यसो नै भयो त कि।
बिर्लोको सही यस्तो छ हो। ढोका छेउमा सुँगुरको मासु भयो। ए ल आए। यहाँ दाजुले कान ततैमा। हेलो नमस्ते, फेरि पनि स्वागत छ नेवा हाङमा भ्लगमा। अनि आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ के को लागि भ्लग भने यो कोरियामा पिकनिक आयोजना गरेको छ पूर्वी नेपाल समाजले। अनि यहाँको पिकनिक चाहिँ कस्तो हुन्छ भने नेपालको भन्दा डिफ्रेन्ट। आज गएर बेलुका बसेर अनि भोलि के के खेलहरू खेलेर आउने दुई दिने पिकनिक भनौँ न। अनि अब पिकनिकमा कस्तो हुन्छ म देखाउने छु, हेर्नु होला है त। यो म चाहिँ तोङदेमुन 3 Number गेटमा आइपुगेको।
들어와서 맛있는 고기 튀김 가시고.
अनि यो पारी 4 नम्बरदेखि चाहिँ बस लाग्दो रहेछ। अनि यहाँ पिकनिक स्थल जाने पानी, यहाँ सामान, यो बाटो क्रस गरेर जानुपर्ने। कति कतिवटा बोक्नु भयो पानी त नि धेरै लिएर आउनुभयो जस्तो छ तर।
पानी धेरै एउटा ल्याइयो, तिनवटा ल्याइयो।
तिन तिनवटा? ल जाउँ, म यो एउटा बोकिदिन्छु।
맛있는 고기 튀김입니다.
अनि गाह्रो हुँदै। अनि यो त नि ए ल, त्यति धेरै त नल्याउनु भएको भयो नि त अहिले भरे पठाउनु।
त्यही भएर फोन गरेको क्या तपाईँले उता
ल है, यस्तो बिजोग गरेर यहाँ पिकनिकको लागि होइन म बोक्छु यो। पिकनिकको लागि यति दुःख गरिराख्नु भएको छ यहाँ। यहाँनिर आउँछ अरे। खोइ सपना कता गयो? ल गर्मी। अन्डा पनि? अन्डा पनि हो? ए अन्डा चाहिँ किन?
मेरो लागि हो तेरि कस्तो।
ए जिम गर्ने मान्छेको लागि।
त्यसो नै भयो त कि। केही नखानेलाई
ए स्पेसल हुन्छ जिम गर्नेको लागि अन्डा।
जुसे गएको छ अरे भन्ने सुनेको छु।
आमा
भने
यस्तै पनि हुनुहुन्छ कि क्या?
म ए
त्यो बोकिराख्नु भयो नि तपाईँको त्यो
होइन ठिकै छ यसमा। खोइ त्यो सपनाको हातबाट लिएको
भारी नपुग्यो भने यो अर्को नै हालिदिन्छु सबैलाई।
होइन होला यो। ए यायो खाएको रहेछ। यायो खाएर भोजपुरले चाहिँ एकजनालाई सम्मान गर्नुहुँदैछ। अघि त्यहाँ बसिराख्नु भएको थियो नि, उहाँको लागि होला नि। आथा त गर्मी। ए नमस्ते। के अरे सपना, के गरेको?
यो पिकनिकको लागि यहाँ पैसा उठाउँदै गरेको।
कतिजना उठ्यो? यो चाहिँ यो ब्यान्ड बेगर पर इन्ट्री छैन हो?
हजुर, यो बिहान नहुनेलाई गाडीमा इन्ट्री नै छैन है।
गाडीमा चढ्न पनि पाइँदैन, केही कदम चढिहाल्यो भने पर झर्न पाइँदैन।
ए ल गाडीबाटै रिटर्न हो?
कोही सर यहाँ चेक गर्दै नाम चेक गर्दै लगाइदिनु।
उहाँको त
भयो नि सर,
यता
ए ल
आइसकेको छ, उहाँहरूको त।
सबैजना लगाइदिनु भइसक्यो।
उहाँहरूको दुईजना
उहाँको जोडी हुनुहुन्छ होइन?
कपाल कपाल हुनुहुन्छ होला।
आइसकेको छ।
त्यसो भए हाम्रो पनि चेक गर्नुपर्ने भयो।
300वटा दिएको छु नि, भरे तलमाथि हो भने त सबैजनालाई नछोड्ने हो नि।
हस्।
के अरे
तपाईँको नाम त के पो दाइ?
अर्जुन घिमिरे।
अझ आएको छ जस्तो लागेको मलाई, त्यही भएर
आएको छ सबै।
यहाँ राइड गर न।
उहाँहरू चारजनाको
प्राप्त भएको जति पहिलाको उयो गरिसकेको छ,
होइन, आएको जति राइट लाग्यो भने अहिले कन्फ्युज हुँदैन।
कहाँ सपना त्यो प्रशान्त आङको र दिपक खनाल पनि लेखिदियो है।
अनि अरूको मात्रै अहिले गर्नु। हजुर, प्रशान्त आङ्गो दिपक खनाल
अस्तिको हप्ता त पैसा दह्रो चले, कम्पनी दह्रो चलेको थियो अरे, 1,20,000 लिनु है दिपकको।
ए गेस्ट
तर अलि नआएर है।
अस्तिको हप्ता दह्रो कम्पनी चलेको भन्नुभएको होइन, 1,20,000 तपाईँको।
हुन्छ, त्यसै भने पनि म के नाइ भन्छु र।
उहाँहरू आइसकेको छ दाइ।
1,20,000।
प्रशान्त आङबो पनि हौ, ए प्रशान्त आङबो लेख न,
लाउने मात्रै होइन, त्यतिको
मैले पहिले नै उयो गरिसकेको छु, राइट गरिसकेको छु।
ल यहाँ
एकदम हजुरहरूको त हामीले बकाइदा प्रिन्टै गरेको छैन है सर।
प्रशान्त आङबो लेख।
प्रशान्त आङ्गो।
ल ल यो चाहिँ
तर उहाँदेखि आएको।
यो लगाएपछि चाहिँ पूर्वाञ्चलको मान्छे होइन त।
ए नभए पश्चिमाञ्चल।
कतिजना अट्छ दाजु गाडीमा चाहिँ?
45।
45 जना। ए ल हामी चाहिँ यहाँ पिकनिकको लागि पिकनिक जानुको लागि तोङदेमुन गेट नम्बर 4 मा चाहिँ बस पर्खिँदै गरेको होइन। अहिले उपस्थित मान्छेहरू चाहिँ अहिले यति नै हुनुहुन्छ। पहिलो बस चाहिँ अब जानु लागेको रहेछ। अनि अब गाडी आइसकेपछि 1 घन्टा अरे। गर्मीले गर्दाखेरि यहाँ मान्छेहरूको होस हवास छैन। पहिलो रोड जाँदैछ होइन। कतिजना जति भयो होला?
होइन छिरौँ न, जाउँ न।
ल ऊ गाडी एकैछिन। लु यहाँ भएको जति त जाँदै गर्दा हुन्छ नि।
जाने हो नि।
दाजु कतिखेर आइपुग्नु भएको?
हामी सँगसँगै 1 बजीतिर।
ए 1 बजी। अनि
खोइ त भाइ चाहिँ
आउनु भएन, उता नाजु जानुभयो बहिनीहरूकोतिर।
लु जाउँ। तपाईँ बस्नुहुन्छ?
म दिपा बहिनी हामी अर्कोमा आउँछु कि।
लु हामी आउँछौँ, तपाईँहरू जाँदै गर्नु।
ऊ भूपेन्द्र उता होला भरत दाइसँग गाडी उतै छ अरे त दाइको खाली।
पैदली जानु भएन?
के भ्लग बनाउँदै हो भने त जानु।
ल जान्छु ल म दाजु, ल गएको।
ल ल ल चित्र
चित्र दाजुलाई राख्नु। चित्र दाजु, चित्र दाजु तपाईँ बस्नु अरे, म जान्छु। आउने दाजुहरूसँग आउनु अरे।
लु बुढा
आयो लु म पनि गएको ल।
दाइले पन्त दाइले दिनु भएको लगाइदिनु भएको छैन नि यहाँ।
एकछिनै आउँदै हुन्छ त्यहाँ पानी।
म दाइलाई
दाइ लेखिदिनु ल, उहाँ चन्द्र राई मेरो विशेष दाजुलाई मैले बिजी भएर फोन पनि गर्न पाइनँ
यहाँ मेरो बिजोग भयो सबजना।
तपाईँ जानु न।
अब म जाने कि
मैले
यहाँको टाक गयो।
ला भरे अब अहिले त मेरो उमा त थियो नि।
लु त्यसो भए म गएको ल। अझै 4-5 जना। ए
पारिपट्टि हुनुहुन्छ।
तपाईँ बाहेक गोविन्द सर पनि जानुहुने होइन अहिले? होइन कतिजना? 4-5 जना भन्नु थियो।
दुईवटा दिनुहोस् ल।
वेट गरिरहेको छ तपाईँहरूलाई।
रमेश लामा
रमेश लामा हो।
आजको मुख्य आकर्षण विजय रमेश है।
सिट पर्नु खालि।
मेरो बसाइ यस्तो छ ढोका छेउमा। अघि एकछिन कलेटी मारेर बसेको, खुट्टा दुख्यो, अनि त्यहाँदेखि यसरी बसेको। आधी जति भयो होला, आइपुग्यो, आधी जति आइपुग्यो होला सायदै, अझै आधी जति छ। अँधेरो भइसक्यो, पुग्दाखेरि त रातै पर्ने हुने रहेछ, रातै पर्ने रहेछ कि क्या हौ। कति 45 जनाको बसको सिटको चाहिँ क्यापेसिटी रहेछ। अनि अलिकति 50 जना जति भएकोले अलिअलि मान्छे चाहिँ अब बसिराख्नु भएको छ भुइँतिर। म चाहिँ यहाँ धन्न यो यतापट्टि ड्राइभर हुनुभयो, ड्राइभरको यतापट्टि यो ढोकामा एउटा सिट हुँदो रहेछ, अनि म चाहिँ यो सिटमा बसेको, अरू चाहिँ अब भुइँतिर बसिराख्नु भएको छ प्लेटफर्मतिर। जे होस् यात्रा रमाइलो छ। अघि उता कताबाट एक गाडी त मान्छे पुगिसक्नु भएछ। अब हामी दोस्रो लट हुने रहेछौँ, अनि तेस्रो लट चाहिँ अब तोङदेमुङदेखि गाडी आउँदैछ। यस्तो छ गजब रमाइलो, बिजोग रमाइलो, गजब रमाइलो। पछाडि बस्नेहरू चाहिँ दोहोरी गीतहरू गाइराख्नु भएको छ, खुसी पुरा पानीको छाल जस्तो। अगाडि एकचोटि ठुलो स्वरमा गीत गाउँदै गाउँदै आउनुहुन्छ, अनि फेरि अगाडिको चाहिँ सक्छ, अनि पछाडि फेरि ठुलो स्वरमा। मजा आइरहेछ पिकनिक। अब आइपुग्नु लाग्यो छ लगभग 1 किलोमिटर, अलिक धेरै 1.5 किलोमिटर जति बाँकी। अघि उज्यालोमा बस चढेको तोङदेमुनदेखि अँधेरो भइसक्यो यस्तो। यहाँ हाम्रो खिचानिमले अगाडि लाइट देख्नु भएन रहेछ, यहाँ अगाडिको बत्ती पनि मारिदिनु भयो। तर यस्तो हल्ला गर्दाखेरि पनि उहाँ मान्छे चाहिँ अलिक उयो हुनुहुँदो रहेछ, के अरे अहिले अलिक कुल नै मान्छे हुनुहुँदो रहेछ। हल्ला गर्दाखेरि पनि कुनै कुनै कोरियनहरूले त अलिक कस्तो मान्छ, उहाँ चाहिँ चुपचाप लागेर उयो गर्नुहुँदो रहेछ। अब आइपुग्नु लागि आइपुग्यो भन्दा पनि हुने रहेछ। अब झर्ने बेलामा चाहिँ पछाडिको माहौल राम्रो भइराखेको छ। अब लगभग 800 मिटर जति अगाडि रहेछ। यो ठाउँ चाहिँ पिकनिक खाने ठाउँ नै हो कि क्या हो? यो गाडीहरू यति धेरै हेर्दाखेरि चाहिँ वारिपारि सब गाडी नै गाडी भइरहेछ। त्यहाँ पर गाडी आइरहेछ। के गर्ने अब, वान वे मात्रै हो कि के हो गाडी, तर त्यहाँ गाडी रोकिरहेछ। अब त लगभग पछाडि पो उठेर आउनु मन लाग्यो त हौ। आम्मामा, झर्ने बेलामा चाहिँ सबैलाई जोस चलेछ अघिसम्म त।
अहिले चाहिँ जोस।
अहिले चाहिँ जोस चलेछ है। यो कि चाहिँ नेरे हो?
아니요.
अनि हो?
지금 차가 막혔어.
ए
झर्ने रे?
होइन, अहिले उयो गाडी जाम भयो अरे। पछाडितिर आउनु मन लाग्यो कि को को यहाँनिर अलिकति है सबैजना ल ल ल ल ल यहाँ सबैजनालाई है मेरो भ्लगमा स्वागत छ। अन्तिममा यो ठाउँबाट अलिक ल है यता ल है यति एरिया चाहिँ अलिक रमाइलो भएछ।
दिपाजी केही भन्न चाहनुहुन्छ?
के भन्नु, पिकनिक आएको होइन, यहाँ अगाडि बाटो जाम भएर पर्खिराखेको, लगभग आइपुग्नु लागेछ।
ए अँ, कतिको खुसी हुनुहुन्छ?
अहिले खुसी छु एकदम।
हो,
लगभग 4 वर्ष पछाडि फेरि पिकनिक आइएको हो पूर्वी नेपालको।
पूर्वाञ्चलकै आउनुभएको थियो कि पहिला?
हो, पहिला आएको 4 वर्ष लगभग भयो होला, 4 वर्ष पछाडि आएको नि त।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि।
हस्, धन्यवाद। ए तपाईँ होइन के माग्नु हुँदै थियो अघिदेखि? मेग्जु कि मेग्जु भन्नु हुँदै थियो होइन?
दिनु नि त नि।
अब म आइजक होइन त।
अनि नदिने किन हुँदैन?
यता मेग्जु कि मेग्जु गीतको अन्तिममा पनि मेग्जु पुऱ्याइराख्नु भएको थियो होइन?
मेग्जी ल्याउनु सिधै मेग्जी ल्याउनु पर्यो कि त तुङ्गा ल्याउनु पर्यो यहाँ सिधै तपाईँले।
अब म आयोजक होइन, के गर्नुहुन्छ? के चाहिँ भएको यो गाडी?
ढोपी भेट्छ अहिले त्यहाँनिर।
म चाहिँ किन भेट्नु? आया
후방 카메라 있는데.
यहाँ चाहिँ है यो हाम्रो गाडी,
아유 사장님 무슨 자꾸 후진을 왜 카메라가 있는데 못한다 그래 기사가.
अनि यहाँ अगाडि चाहिँ यो अगाडि गाडी रहेछ, अनि उताबाट आउने पब्लिक गाडीले चाहिँ बाटो पछाडि पनि जानु नमानेर अगाडि पनि बढ्नुको लागि यो गाडी भएकोले गर्दाखेरि चाहिँ यहाँनिर
근데 법으로 후진을 못하면
जाम जस्तो भइराखेको छ। अनि यहाँ चाहिँ अब एकजना मान्छे लोकल हुनुहुँदो रहेछ कि क्या हो, अनि गाडी उताबाट घुमाएर लैजा भनेर यहाँ कराइराखेको छ कि। अब यहाँ उभिएको उभिएकै
아 후진하세요. 후진, 후진, 후진.
यो मान्छे चाहिँ यहाँको लोकल होला होइन, पुरा थर्काइराखेको छ सबैजनालाई। आयो हँसाउने रहेछ।
पछाडि ब्याक गर भन्छ त नि, कहाँ ब्याक गरेर पछाडि कति गाडी आइसक्यो अनि कस्तो खालको उयो त नि। त्यो मान्छे यहाँको लोकल हो भन्दैमा जेपिटी उयो गर्नु मिल्छ, पछाडि जा कि जा पार्नु मिल्छ। ऊ के अरे चाइनिज दाईहरू त आउनु हुँदैछ त त्यहाँनिर। गाडी त नि सबै यतैबाट आउनु भएको जस्तो छ त नि दाईहरू पनि। ओ यहाँ चाइनिज कान्छा दाजु, यहाँबाट गाडी उयो भइरहेछ। यो चाहिँ खाने ठाउँ आइपुग्यो होइन। यो चाहिँ हाम्रो ससेज, यहाँ चाहिँ सेल्फु नि, सेल्फु होइन त, आफै पकाउने आफै खाने। दाजु कस्तो लागिरहेछ त, आफै पकाउँदै आफै खाँदै?
हजुर नमस्ते। एकदम एकदम खुसी लागिरहेछ, एकदम रमाइलो भइरहेछ है, एकदम रमाइलो भइरहेछ।
यो त हाम्रो लागि, मेरो र सबैको लागि। यो पनि दिनु त्यसो भए
कति एकदम रमाइलो लागिरहेछ होइन। अब यसरी चाहिँ सबैजना भेला भएर होइन एउटा छुट्टीमा पिकनिक यो पूर्वेली समाजले आयोजना गरेकोमा होइन आएर चाहिँ सबैजना यसरी भेट भएर आफै पकाएर आफै पोलेर होइन खाना पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
खुसी लागिरहेछ। गर्मीमा अलिअलि गर्मी त होला, तर पनि अब भेटघाटले गर्दाखेरि बिर्सेको हो।
हो हो हो, गर्मी त छ तर त्यो गर्मी पनि अब यो एउटा खुसीले गर्दाखेरि होइन यति गर्मी सहनु पर्ने पनि हुन्छ हामीले।
ल हुन्छ दाजु। यहाँ चाहिँ हाम्रो के के पाक्दैछ हौ? यो चाहिँ कुखुराको पखेटा, कान अनि ससेज अनि सुँगुरको मासु, साङ्गेप्साल।
साम्रो साल बङ्गुरको मासु।
ए ल हुन्छ ल। यता चाहिँ के अरे पुरै साङ्गेप्साल मात्रै है। यहाँ चाहिँ मसला वाले हो। यहाँ मेरो भ्लग चलिराखेको छ। यहाँनिर चाहिँ सुँगुरको मासु पखेटा रहेछ, मकै पनि छ। ए हो ल। यतातिर के अरे मासु माग्नु आएको पो त। गणेश दाजु तपाईँ त नि कति पछाडि पो देखा पर्नुभयो त नि।
कसले भनेको?
मैले के हो एक यो सबै हानिदिइसक्नु भएको एक्लैले? ल यहाँ हाम्रो सबैजनाले मिहिनेत गरेर पोलिराख्नु भएको छ होइन। मेरो काम चाहिँ यता छ, मलाई मार्छन्। ए अँ मेरो ब्याग। ल अब चाहिँ बल्ल बल्ल यहाँ खानु दियो हो। यो चाहिँ अघि देखाएको होइन।
जान्नु पर्यो साह्रै गर्मी।
यहाँ सेलरोटी पनि छ, तर म सेलरोटी मलाई अलिक सेलरोटी चाहिँ पच्दैन।
छैन, नदेखाउनु है।
अनि यो सुँगुरको मासु अनि यो ससेज, त्यहाँ कान्छी आउँदैछ होइन।
यो चाहिँ खाइदिउँ न अब छोच्छ।
सुँगुरको मासु खाने हो। हजुर होइन दाजु भयो। अब यहाँ साङ्गेप्साल भनेपछि बोसो खाने मार्छ होला फेरि।
खाना चाहिँ कति बेला दिने हो?
अब अहिले भरे भरे होला सुँगुरको मासु। यहाँ हाम्रो पूर्वी नेपालको कोषाध्यक्ष अर्थमन्त्री है, यो ब्यागमा चाहिँ आज पैसा यति छ है, यति छ।
नभन्नु,
ए
हरायो भने अनि
यहाँ छेउमा के अरे कोरियन करोड वान भन्दा माथिको मान्छे बोकेर बस्नु पनि यहाँ छुट्टै खालको रमाइलो हुँदो रहेछ। कस्तो फिल भइरहेछ त?
कस्तो न कस्तो अलिक उयो जस्तो क्या, के भन्ने
के हर्ष न विस्मत त्यस्तो खालको के हो?
कति
सिधा कम्पनी घाटामा जान्छ जस्तो गरेर हात गालामा लगाएर
होइन, त्योभन्दा पनि फर्स्ट टाइम भएको भएर चाहिँ आफैले फर्स्ट टाइम गरेको नि त, आयोजना गरेको, अनि त्यो भएर कहाँ कति के भइरहेछ भन्ने कुराहरू नै थाहा नभएको हो क्या दिदी।
आज त बिस्तारै भइहाल्यो नि। सुँगुरको मासु भयो। ए ल आ।
यहाँ दाजुले कान ततै मागेर लिएको, यो चाहिँ कानै मासु त छ दाजु। यहाँ कान रहेछ अनि पखेटा हामीलाई त भयो।
लु नानाहरूलाई के ल्याइदिनु पर्छ? माकली खाने होइन?
माकली नखाने हौ,
खानु न नाना, थोरै थोरै।
अस्तिको जस्तो भए चाहिँ मिठो हुन्थ्यो। सुँगुरको कान अलिक नपाकेको हो कि जस्तो पनि लाग्ने।
दिदी म उयो एकचोटि भाइलाई हेरेर आउँछु ल।
अब चाहिँ यहाँ औपचारिक कार्यक्रम हुँदैछ। अनि पूर्वी नेपालको चाहिँ आज खासमा 10औं वार्षिक उत्सव पनि हो। अनि केक काटेर चाहिँ यहाँ औपचारिक कार्यक्रम गर्ने अरे। अनि त्यसको लागि चाहिँ म चाहिँ केकको यहाँ डेकोरेसन गर्दैछु है। यहाँ क्यामेरामा यहाँ सजना दिदीलाई मैले यहाँ थमाइदिएको छु होइन। दिदी
ए पछ्याउँदै आउनु ल है भ्लगरहरूले।
यो चाहिँ खासमा के अरे 3 स्टेपको केक बनाउनु लागेको अरे, आजको आजै नहुँदो रहेछ र। अनि यो 3टा लिएर आउनु भएको रहेछ कि
यो खासमा वार्षिक
आज पूर्वाञ्चलको चाहिँ 10औं वार्षिक उत्सव हो नि त। अनि त्यसको लागि चाहिँ 3 स्टेपको बनाउनु खोज्नु भएको अरे।
त्यो त अर्डर पहिले गर्नुपर्ने।
पहिला गर्नुपर्ने अरे, भएन रहेछ र यस्तो लिएर आउनु भएको रहेछ कि। अनि अब 10औं वर्ष भयो होइन, यसमा एक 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 राखेर 10 पुऱ्याइदिउँ कि कसो गरिदिउँ?
एक एक राखेर 10को 10 लेखेको यहाँ रहेछ।
यता साइडमा बाल्नु कि नबाल्नु भन्ने कुरा नि।
यहाँ झ्याप्पै 10वटा राखिदिनु, यहाँ झ्याप्पै 10वटा राखिदिनु। यहाँ 10को छँदैछ,
10वटा त छैन होला, दुईवटा गरेर चाहिँ 10वटा हुने रहेछ।
छैन पुग्दैन।
यता मात्रै राखिदिनु, यता राखिदिनु।
ल केक तयार गर्ने चाहिँ
यहाँ मैले सजना दिदीलाई के अरे भ्लगको लागि रिक्वेस्ट गरेको होइन, यो भ्लगको भ्युजबाट आएको पैसा दिदीलाई म दिन्छु।
ओके ओके कतिवटा भयो
यो सबै गरेर 10वटा रहेछ दिदी,
हो?
सबै यहाँ दुईवटा, यो दुईवटा प्याकेटमा 5-5वटा रहेछ। 2 4 6 8 10वटा यति रहेछ। अनि यो 10
फेभरेट ल है, यो चाहिँ मेरो फेभरेट हो है। यो दुईटा चाहिँ ब्लुबेरीको, यो चिजको।
यो दुईवटा, यो चक्लेट चाहिँ मन पर्दैन
न मलाई चक्लेट चाहिँ खासै मन लाग्दैन।
सबैजनालाई एउटा निवेदन गर्दछु, एकैछिन धैर्य
मलाई, चाहिँ खुकुमाको साह्रो मनपर्छ।
कोकोमाको
छोटो मिठो उपचारिक कार्यक्रम
ल
अगाडि बढाउन चाहन्छु।
पुर्वी नेपालको 10औं वार्षिकोत्सव त्यस्तै गरेर बृहत वनभोज कार्यक्रममा सबै
अब
सपना प्रधान म्याम कता हुनुहुन्छ एकैछिन देखिनु।
ल यता मङ्गेमा हुनुहुन्छ।
ल
पज गरिदिउँ।
ल हुन्छ दिदी, यहाँनिरबाट अफ गरिदिनु। यो चाहिँ पाँचथर सेवा समाज दक्षिण कोरियाको चाहिँ पाँचथर जिल्लाको ऐतिहासिक तथा पर्यटकीय स्थलहरू भन्ने छ होइन रहेछ। यहाँ चाहिँ पाँचथर सेवा समाजले चाहिँ यहाँ राखेको रहेछ पाँचथरमा घुम्ने ठाउँहरूको बारेमा। यो चाहिँ तिम्बुङ वरक, साधुटार भइगयो होइन। यो साधुटार भनेको त हाम्रो जारी फिल्ममा उपेन्द्र दाजुले राम्रो ल्याउनु भएको छ। अनि छिनथापु, अनि गोजुला भेजुला ताल, अनि लप्रेकुटी, त्यस पछाडि केन्जो फुल तिम्बुङ क्षेत्र, कालो पानी, रवि चिया बगान, अनि रवि बुद्ध पार्क, अनि चरी भन्ज्याङ, अनि जोरपोखरी, सुके पोखरी, अनि लोहकिल, चारराते, फालोट, त्यसै गरी आगेजुङ अनि हिलिहाङ दरबार। यो चाहिँ पाँचथरको सबैभन्दा घुम्नको लागि चाहिँ पर्यटकीय स्थलहरू रहेछ होइन।
के दिदी आज एउटा छुटेको छ नि यहाँनिर,
के अरे यो के चाहिँ छुटेको छ भन त?
के अरे फागुनन्दको उसको उयो क्या ए त्यसलाई कुन के भन्छ, लब्रीकुटी त भइसक्यो होइन। इमानसिंह चेम्जोङको उयो पनि छ क्या उता उयोमा के भन्छ त्यसलाई खाकदेपमा छ क्या इमानसिंह चेम्जोङको शालिग छ क्या त्यहाँ चाहिँ।
के खाक्तेपमा? ए हो, ल। यो चाहिँ पूर्वमा घुम्न जाने, पाँचथरमा घुम्न जाने मान्छेहरूले चाहिँ यो ठाउँमा जानुभयो भने चाहिँ पाँचथरवासीले भन्नुभएको एकदम उयो छ है। यो चाहिँ जिल्लाको चाहिँ खोटाङ जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थलहरू भन्ने छ होइन। यो चाहिँ खोटाङ सेवा समाजले चाहिँ ब्यानर बनाएर खोटाङमा घुम्न एकदमै प्रसिद्ध ठाउँहरूको बारेमा बताउनु भएको रहेछ। यसमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ श्री साप्सु जयपतिको उद्गम स्थल भनेर राख्नु भएको रहेछ होइन।
त्यो ठुलो नदी हो खोटाङ जिल्लाको,
यो चाहिँ सबैभन्दा खोटाङ जिल्लाको ठुलो नदी अरे।
यहाँबाट ठुलो पानी निस्किएको छ, यहाँबाट ठुलो खोला बनेको छ।
यहाँनिर चाहिँ मैले भन्दा पनि अब खोटाङ सेवा समाजको महासचिवज्यूले यहाँ बताउनुहुन्छ। म उहाँलाई क्यामेरा घुमाएँ त। ल दाजु।
नमस्ते, म चाहिँ हाम्रो खोटाङ जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थलहरू, पर्यटक स्थलहरूको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। यो चाहिँ दिक्तेल रूपाकोट बन्जरगढी नगरपालिका 5 लमाकु गाउँको शिर मानिने साप्सो जयपति अर्थात् साप्सु ढाप, जहाँ धेरै किंवदन्ती रहेको छ, सोही गाउँको सिमान भएर बग्दै झर्ने साप्सु खोलाको पनि शिर मानिन्छ। विशेष गरी यहाँ निसन्तान भएका दम्पति सन्तान प्राप्तिका लागि टाढा टाढादेखि आउने र आफूले चिताएको किसिमका भाकलहरू पुरा हुने विश्वास रहिआएको छ। वसन्त ऋतुमा विभिन्न प्रजातिका फुलहरू चाँप, चिमाल, गुराँसहरू फुलेर यस क्षेत्रको वरिपरिको प्राकृतिक सुन्दरता अझ बढी झल्काउँछ। प्रत्येक वर्षको जनै पूर्णिमाको दिन मेला लाग्ने र आन्तरिक पर्यटकहरूको भिड लाग्ने गर्दछ। यो भने हाम्रो जय साप्सु खोलाको रहेको छ। त्यसपछि हाम्रो यो हलेसी मजाले देखाइदिनु होला। यो हलेसी भन्ने बित्तिकै तपाईँहरूलाई धेरैलाई थाहा छ, देशमा मात्र नभएर बाहिरबाट पनि विदेशबाट पनि भक्तालुहरू श्रद्धाहरू आउने गर्नुहुन्छ। यो चाहिँ किराँत, बौद्ध र हिन्दूको त्रिधार्मिक स्थल, साथै नेपालको सांस्कृतिक सम्पदामा सूचीकृत एक ऐतिहासिक सम्पदा हो। पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि पहाडी लोकमार्गको विस्तारसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आगमनले हलेसीको गरिमा अर्कै उचाइमा पुगेको छ। ल म छोटो जानकारी दिन्छु। त्यसपछि यो तयामा र खियामा रैचाकुले, यो चाहिँ किराँतीहरूसँग सम्बन्ध रहेको छ। तयाचुङ जयाजुम संस्कृतिका धनी किराँती सभ्यताको उद्गम स्थलका रूपमा विश्व समुदायमा चित परिचित एक आदिम कला कौशलले भरिपूर्ण स्थल हो, जहाँ किराँतीहरूको पुर्खा तयामा, खियामा र रैचाकुले खाने अन्न र लाउने कपडाको विकास गरेको मिथकहरूमा प्रशस्त पढ्न पाइन्छ। आजको आधुनिक विकाससँग जहाँ पुगे पनि त्यसको सुरुवात किराँती सभ्यताको जगमा टेकेर नै यहाँसम्म आइपुगेको हो भन्दा दुई मत नहोला। यो रहेको छ। त्यसपछि सपनेश्वर महादेव स्थल रहेको छ। सपनेश्वर महादेव स्थल ऐसेलु खर्क 7 चौखोला भन्ने स्थानमा अवस्थित छ। यसको विशेषताहरू उक्त स्थानमा गएर प्रदर्शन गरेमा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने परम्परागत मान्यता छ। यो स्थानलाई केही मानिसहरूले दोस्रो हलेसी भन्ने चलन पनि छ। यो बाला चतुर्दशीको दिन दिवंगत पितृहरूको सम्झनामा शतबिउ पल्लबिउ छर्ने, शिवरात्रिमा गोडमेल गर्ने र रामनवमीमा उठाउने चलन छ। यहाँ हजारौँ सङ्ख्या भक्तजनहरू आई श्रद्धापूर्वक दर्शन गर्ने चलन पनि रहिआएको छ र विशेष गरी आर्य समुदायको व्यक्तिहरूले पुरोहत द्वारा सपनेश्वर महादेवलाई साक्षी राखी जनै धारण गराउने पनि गरिआएको रहेछ। त्यसै गरी धिप्लुङ झरना, यो चाहिँ खोटाङ जिल्ला दिप्लुङ चिचिमा गाउँपालिका साबिक 7 टेमा र छितापोखरीको बिचमा जिल्लाकै सबैभन्दा अग्लो धिप्लुङ झरना 176 मिटर अग्लो रहेको छ। यो झरना जिल्लाको उत्तर, दक्षिण र पूर्वी भेगबाट स्पष्ट देख्न सकिन्छ। प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न स्थानीय सरकार र प्रादेशिक सरकारको ठुलो लगानीमा भौतिक पूर्वाधारको विकास गरिएको छ। साथै यातायातको सुविधा भएसँगै बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूको सङ्ख्या वर्षेनी उल्लेखनीय रूपमा बढिरहेको छ र यो चाहिँ मुन्दुम मार्ग पनि यो झरनासँग जोड्नका लागि अहिले चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले चाहिँ अब बाटोको लागि अगाडि कामहरू बढाइरहेको छ र आगामी दिनमा अझ धेरै यो झरनाले चाहिँ राष्ट्रिय रूपमा एउटा ठुलो गन्तव्य स्थल पर्यटकहरूको भ्रमण स्थल हुनेछ भन्ने पनि विश्वास छ। र तपाईँहरू यो खोटाङमा जति पनि भएको स्थलहरू छ एकपटक पक्कै पनि गएर घुम्नुहोला, अवलोकन गर्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यो चाहिँ खोटाङ सेवा समाज दक्षिण कोरियाले चाहिँ खोटाङमा चाहिँ प्रसिद्ध ठाउँहरू भ्रमण गर्नेहरूको चाहिँ यहाँ जानकारी दिनुभएको रहेछ। अब अरू हेरौँ है त। यहाँनिर चाहिँ यो पूर्वको संस्था भोजपुर परिवार दक्षिण कोरियाको चाहिँ यो एउटा यो ब्यानर बनाउनु भएको रहेछ र उहाँहरूले चाहिँ यो ठाउँ चाहिँ भोजपुरमा घुम्नको लागि चाहिँ एकदमै प्रख्यात छ है भनेर राख्नु भएको रहेछ। यहाँनिर सबै नामहरू सहित अनि फोटोहरू पनि राख्नु भएको छ। त्योभन्दा पनि हाम्रो यो भोजपुर परिवारको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँसँगै नै सोधौँ है त। यो उहाँले बुझाइदिनुहुन्छ, मैले यहाँ भन्दाखेरि पनि उहाँले अझ विस्तृत रूपमा बताइदिनुहुन्छ होला। हाम्रो उपाध्यक्ष हुनुहुन्छ गोविन्द विसी, उहाँलाई ल भन्नु त।
म नामबाटै जान्छु। एक नम्बरमा रामप्रसाद राई हुनुहुन्छ। रामप्रसाद राई र नारदमणि थुलुङ चाहिँ त्यो बेलाको समाजको विकृति अनि के भन्छ कुशासनहरूको विरुद्धमा लड्ने चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो भोजपुरमा चाहिँ जननायक भनेर चिनिन्छ। योगमाया त अब जातीय छुवाछुत, जातीय विभेद, लैङ्गिक विभेद अनि सती प्रथाको विशेष चाहिँ उहाँले त्यो सती प्रथाको चाहिँ विद्रोह गरेको भनेर चिन्नुहुन्छ। तर उहाँले चाहिँ समाजमा भएको कुरीतिहरू सबैको चाहिँ विद्रोह गरेर जानुभएको। अनि बालागुरु षडानन्द उहाँ चाहिँ सर्वसाधारणले पढ्ने स्कुल चाहिँ पहिलोचोटि नेपालमै खोल्ने मान्छे 1932मा उहाँले दिङ्ला भन्ने ठाउँमा उहाँले अहिले पनि उहाँकै नामबाट त्यो स्कुल छ, षडानन्द उच्च माध्यमिक विद्यालय भनेर। अहिले सायद बहुमुखी क्याम्पस पनि भइसक्यो होला। अब भोजपुरेको चिनारी खुकुरी अनि रुद्राक्ष, यो रुद्राक्ष चाहिँ भोजपुरमै सुरु भएको र त्यस पछाडि हाम्रो बालागुरु षडानन्द ज्यूले नै यो चाहिँ सुरु गर्नुभएको, त्यो ठाउँमा ल्याएर अन्त कता कताबाट ल्याएर उहाँले सुरु गर्नुभएको अरे। यो सिद्धकाली मन्दिर यो चाहिँ एकदमै प्रख्यात मन्दिर हो भोजपुरको। टक्सार बजार, यो टक्सार बजार पुरानो बजार। अनि यो कस्तो बजार भने यहाँको चाहिँ त्यो ह्यान्डमेड भाँडाकुँडाहरू हुन्छ नि, त्यो चाहिँ पहिले यहाँबाट बन्न सुरु भएको अरे कि। त्यो बजारै छ उहाँहरूको, माडा बजार के के भन्नुहुन्छ। यो ट्याम्के मयुङ, यो चाहिँ खोटाङ र भोजपुरको सिमाना क्षेत्र। अहिले चाहिँ यहाँ मुन्दुम ट्रेल पदमार्ग पनि छ होइन, त्यो चाहिँ माथि देख्नुहुन्छ, यसलाई ब्याक ग्राउन्डमा राख्नु भएको छ यसलाई। यो नागथाँगा पहिले चाहिँ नाग खेलेको ठाउँ अरे, अझै पनि यो चित्रमा देख्न सक्नुहुन्छ, यो जस्तो छ त्यस्तै नै छ अझै पनि यो ठाउँ नाग खेलेको ठाउँ अरे, त्यही भएर यसको नागथाँगा। साल्पा सिलिचुङ, साल्पा पोखरी, त्यसको माथि चाहिँ सिलिचुङको चुचुरो, यहाँ चाहिँ हामी हिमाल पनि सिलिचुङ हिमाल नै भन्छौँ। यसको उचाइ 4143 मिटर छ। साल्पा पोखरी अब भोजपुरको सबैभन्दा ठुलो धार्मिक स्थलमध्ये एउटा मानिन्छ। यो चाहिँ भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभाको सङ्गम स्थलमा छ। यो ठ्याक्कै केन्द्रमा छ। यो सबैतिर छुन्छ, यो तिन चारवटा जिल्लालाई छुन्छ। मयुङ, यो मयुङ चाहिँ ट्याम्केसँग जोडिएको हो, यो हामीले अलग अलग बनायौँ। अनि भोजपुर बजार, यो फोटो पुरानो रहेछ, भोजपुरको सदरमुकाम बजार, घोडेटार, यो पहिलेको एकदम फेमस बजार हो। दिङ्ला बजार हाम्रो बालागुरु सदानन्दले नै गर्दा यो ठाउँ फेमस भएको छ। अनि यो चाहिँ मुन्दुम पदमार्गको सुरुवाती ठाउँ भतुवागढी, यहाँबाट सुरु छ। एकदमै ऐतिहासिक फोटोहरू बनाउनु भएको छ। अहिले यति नै।
ल हस्, धन्यवाद तपाईँलाई जानकारी दिनुभएकोमा। अर्को चाहिँ अब तेह्रथुम ग्लोबल तेह्रथुम सेवा समाजको चाहिँ यो ब्यानर छ होइन। यसमा चाहिँ तेह्रथुम जिल्लामा अवस्थित प्रसिद्ध पर्यटकीय स्थल भनेर राख्नु भएको छ। अनि यो चाहिँ धेरै छ हेर्नु त। यो हेत्रुङ झरना, अनि त्यस पछाडि तिनजुरे पाथिभरा क्षेत्र, अनि झाँक्री गुफा तेह्रथुम सदरमुकाम, अनि त्यस पछाडि मार्ग पोखरी छख तेह्रथुम, अनि ढुङ्गे सङ्ग्रहालय आठराई गाउँपालिका रहेछ, अनि चोलुङ पार्क, तिनजुरे मिल्के जलजले भनेको चाहिँ यो के अरे लालीगुराँसको चाहिँ राजधानी पनि भन्दो रहेछ। यसमा चाहिँ 32 प्रकारको चाहिँ लालीगुराँसहरू चाहिँ फुल्ने रहेछ। अनि यहाँ अरू पनि धेरै छ, अनि अरू पनि धेरै छन् पर्यटकीय स्थल होइन तेह्रथुममा चाहिँ। अनि यो मेन्छा एम चुम्लुङ अनि निर्वाण ढुङ चाहिँ खाले डाँडा पार्क चोत्था थेगु भन्ने रहेछ, अनि छाते ढुङ्गा, गुफा पोखरी, अनि श्री चुम्लुङ गुफा रहेछ। यति मध्येमा पनि सबैभन्दा धेरै सुनेको चाहिँ अब तपाईँ हामीले गुफा पोखरी अनि यो तिनजुरे मिल्के जलजले अनि त्यस पछाडि हेत्रुङ झरना हो होइन। यहाँनिर पनि तेह्रथुममा पनि एकदमै धेरै घुम्ने ठाउँहरू छ। तेह्रथुम घुम्न जानुहुन्छ भने कृपया यो भिडियोले तपाईँहरूलाई पनि सहयोग गर्छ होला। धन्यवाद।